मन्त्रीज्यूले विषयवस्तु राख्दाखेरि भन्छ छानबिन आयोग बन्दै बन्दैन, के के हो, कति हो, विद्युत प्राधिकरण त अब फेरि घाटामा पुर्याउने कुरातिर भइहाल्यो। त्यो घटना भयो, अझसम्म आयो। आज पनि माननीय चाहिँ गृहमन्त्रीज्यूले विषयवस्तु राख्दाखेरि भन्छ छानबिनको कुरो कहाँ आएको छ, छानबिन आयोग बन्दै बन्दैन, के के हो, कति हो। बल्ल बल्ल हाम्रा केही सार्वजनिक संस्थानहरू अलिअलि नाफामा जान लागेको थियो, त्यो नाफामा जान लागेको सार्वजनिक संस्थान त सरकार देखिसक्दैन। विद्युत प्राधिकरण त अब फेरि घाटामा पुर्याउने कुरातिर भइहाल्यो, किनभने जसले पैसा तिरे होइन तिनलाई त चाहिँ खुरुखुरु गर्नु परिहाल्यो, तिनको पक्षमा त लैजानु परिहाल्यो। अब जडीबुटी कम्पनी जो हाम्रो चाहिँ देशको आम्दानी गर्ने जडीबुटीका माध्यमबाट लैजानु पर्ने कुरा थियो, त्यो त अब दादाशाही हुने कुरा, यसै पनि त्यसलाई चाहिँ गाह्रो भइरहेको बेलामा त्यत्रो नोक्सानी भयो। यसलाई अगाडि बढाउनको लागि, यसलाई लैजानुको लागि सरकारले कसरी सोचेको छ? त्यसै यी समग्र जो जिज्ञासाहरू छन्, यो जिज्ञासाको चाहिँ जवाबसहित जनतालाई आश्वस्त बनाउने गरेर चाहिँ जवाब दिनको लागि सँगसँगै यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसका लागि हामीले त 15 गते हामीलाई दुःख पनि छ, विपक्षी दलको प्रमुख सचेतकको हैसियतले म यो दुःख पनि यहाँ यतिखेर राख्न चाहन्छु कि हामीले 15 गते सदनमा सत्ताका ठुल्ठुला दललाई भन्यौँ, नेपाली कङ्ग्रेसलाई, एमालेलाई, हामीलाई कमसेकम त्यो गणतन्त्रको लागि हामीलाई एक दिन सांसदहरू रोकिदिनु न, संसद रोकिदिनुहोस् र हामीलाई त्यहाँ चाहिँ जुलुसमा जानिदिनुहोस् भन्दा पनि हामीले त्यति पनि पाएनौँ, त्यति समय पनि पाएनौँ। र अन्तिममा सभा सुरु भइसकेपछि त्यहाँ तीनकुनेमा घटना भइसकेपछि बल्ल सूचना टाँसेर अनि बल्ल हामी पछि पछि जानु परेको थियो। यस कारणले गम्भीरतम ढङ्गले म यो विषयवस्तु उठाउन चाहन्छु र दसौँ हजार शहीदको बलिदानबाट हजारौँ बेपत्ता योद्धाहरू, लाखौँ लाख जनताहरूले चाहिँ लडेर त्यो जनयुद्ध, जनआन्दोलन लगायत यत्रो लामो सङ्घर्षबाट संविधान सभा दुईपल्ट चुनाव गरेर नेपाली जनताले बनाएको यो संविधान, यसको रक्षा गर्नलाई र हाम्रा भएका कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै यसलाई दृढताका साथ अगाडि बढाउनको लागि अब के के हो सरकारले आफ्नो कार्यक्रम ल्याओस् र जिम्मेवारपूर्ण रूपमा सुशासन कायम गर्नको लागि सरकार अगाडि बढोस्।